यहाँ पावर बटन छ। यदि त्यहाँ रिमोटले काम गरेन भने हामीले पावर बटनबाट अन अफ गर्न मिल्यो है। अन अफ गर्दाखेरि यसले 5 सेकेन्ड टाइम लिन्छ, तर 5 सेकेन्ड हामीले वेट गर्नुपर्ने हुन्छ एउटा कुरा। अनि यो TYPEC भनेको हुन्छ, सी टाइप भनेको है। यदि सी टाइपबाट तपाईँले डाटा ट्रान्सफर गर्नु पऱ्यो भने यो केबल प्रयोग गर्न सक्नुहुन्छ। एचडिएमआईबाट प्रयोग गर्नु पऱ्यो भने यो केबल, अनि पिएस जस्तो त्यो तपाईँको प्रिन्टरमा पऱ्यो भने केबल प्रयोग गर्न पऱ्यो भने यो केबल, युएसबी भयो भने युएसबी 3.0मा आएको छ यो दुईवटा केबल। र यसको साथसाथै यता पछाडिपट्टि केबल पनि छन्, सेम छन् है, इथरनेटहरू सबै छन्। र यसपछि हामीले यहाँ देखिसकेछ एउटा white board, 10 screen, WPS, more apps भनेछ हो। हाम्रा तिनवटा चारवटा अप्सन यहाँ देखाइरहेछ, माथि डेट एन्ड टाइमहरू देखाइरहेछ। त्यो हाम्रो डेट एन्ड टाइमहरू पछि सेटिङबाट पनि मिलाउन मिल्छ। मेन भनेको हाम्रो यसमा भनेको व्हाइट बोर्ड हो। व्हाइट बोर्डलाई हामीले टच गरियो, व्हाइट बोर्ड आयो हो। यसमा हामीले जतिसुकै लेखौँ, ए मजाले लेखौँ हो। यहाँबाट जस्तै ट्विन कलर भन्यो दुईवटा कलर प्रयोग गर्न मिल्छ। यसरी हामीले लेख्न मिल्यो हो। यसलाई प्लस भने जोइन जुम गर्न मिल्यो, यसलाई पेज अर्को पेज ल्याउन मिल्यो, विभिन्न पेजहरू ल्याउन मिल्यो। यसबाट हामीले यसरी कलर अहिले फरक आयो नि त कलर हो, कलर फरक आयो
यसलाई अर्को कलरको त आएन।
हातबाट अर्कै आउने, पेनबाट अर्कै आउने।
हो। त्यो टु कलर भनेछ नि, दुईवटा पेन प्रयोग गर भनेछ कि यसरी
एउटै आयो कलर।
ठिक छ। यसले भनेको टु कलर हो, त्यति बुझ्नु होइन। यहाँबाट हामीले पेन्सिल प्रयोग गर्न सकिन्छ। यहाँबाट इरेजर, हामीले यो इरेजर छनौट गरेर यसलाई मेटाउन सकिन्छ। यस्तो हाम्रो यति एरियाभरि मेट्ने भन्यो भने मेटियो।
ए, अनि त्यो सिलेक्ट गरे आफै भयो।
सट्ट सेलेक्ट गरियो, आफै गयो है,
ए, आफै।
वान टच इरेज हुन्छ कि हुन्न?
हुन्छ। रिडु अन्डु भनेको तपाईँले कम्प्युटरमा प्रयोग गर्नुभएको छ नि, त्यो अप्सन यो हो है। यसभन्दा पहिला हामीले के गरिएको थियो, आयो आयो होइन। यसपछि ब्याक के गरियो, गयो गयो। यसबाट पनि मिलाउन मिल्छ रिडु अन्डु भनेको, जुमहरू हो। अनि त्यसपछि गएर तपाईँको म्याथमेटिक्सको सिम्पल एङ्गलहरू भयो हो। ल त्यसपछि पेनमा छनौट गर्नुहोस्, यहाँ कुनै नाम लेखिदिनुहोस्, यहाँ कुनै नाम लेखिदिनुहोस्, यो कुनै यहाँ ए भइहाल्यो, यहाँ बी भइहाल्यो, यहाँ सी भइहाल्यो। यसरी तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यो भनेको व्हाइट बोर्ड भयो। यो भनेको होम बटन भयो, हाम्रो होम बटन। हामी होममा गइयो, होममा गइयो। यो भनेको तपाईँको यदि नेट कनेक्ट गरिसकेपछि तपाईँको मोबाइललाई पनि ट्रान्सलेट गर्न मिल्यो। हाम्रो मोबाइल स्क्रिन छ नि, त्यो स्क्रिनलाई पनि यहाँ देखाउन मिल्यो। यहाँ लेखेको छ इङ्ग्लिसमा, सर पढ्न सक्नुहुन्छ है। यो स्क्यान गरेर तपाईँले ट्याक्क यस मोबाइल पनि कनेक्ट गर्न मिल्यो। पिसी भनेको ल्यापटप कनेक्ट गर्न मिल्यो। ल्यापटपलाई फेरि यहाँ तार देखाएको छ एउटा, सुन्नु है, यहाँ उसको लागि ल्यापटपको लागि तार देखाएको छ, वायर देखाएको छ, वायर यहाँ प्रयोग गर्न सक्नुहुन्छ, एचडिएमआई यहाँ प्रयोग गर्न सक्नुहुन्छ।
एउटा सार हेर्ने हो र फोन कास्टिङको हेरौँ न त। होइन,
त्यो क्युआर जस्तो के हो?
यो मोबाइल स्क्रिन हो
फोन कनेक्सन
ए,
है,
आउनुहोस् न सर यता।
त्यो देखाएपछि एउटा फोनको भयो हो त।
यो भइहाल्यो। डब्लुपिएस भनेको यो तपाईँहरूले रजिस्टर गर्नुपर्ने हुन्छ, जस्तो माइक्रोसफ्ट वर्ड जस्तै हो है।
एकैछिन यसलाई यो परेन, हामीलाई यो चाहिँदैन।
माथि माथि
कम नगरे।
ट्रान्स स्क्रिनमा जाने, मोबाइलबाट यहाँ
scan the QR code with your mobile phone to
trans स्क्रिनबाट एप
हो हजुर,
download app, application download गर्नुहोस्।
भन्नु रहेछ कि होइन? ए एप इन्स्टल गर्नु पऱ्यो।
इन्स्टल गर्दै गर्नुहोस्। यसमा इन्टरनेट कनेक्सन गर्नुहोस् त।
अब म गर्छु, म त्यहाँ अझै पुगेको छैन कि, त्यही भएर है।
ए रहेछ।
अब मोर अप्सन भन्ने छ हाम्रो, मोर अप्सन, मोर एप्स भनेको हाम्रो विभिन्न फोटो
फोटो खिच्न नि मिल्ने रहेछ।
युट्युब स्युट्युब सबै आयो।
किन नमिल्ने, मजाले मिल्छ
यो त ठुलो जुम मिटिङै गर्न मिल्यो कि हो।
ओहो,
है।
लु यो चाहिँ म हो है गाइज।
म अलि यता आइदिउँ न।
तपाईँ देखिनुहुन्न यसरी यहाँ छ हेर्नुहोस्।
फोटो खिच्नलाई कहाँ चाप्ने त? ए, त्यही चापेपछि भयो।
भिडियो भयो ल।
ल यो चाहिँ यसरी भिडियो फोटो खिच्न मिल्छ,
हजुर।
चेन्ज।
ए यो हो
क्लियर है।
गोकर्ण सरको चाहिँ भयो धेरै स्क्रिन एकैचोटि।
सकभर चाहिँ पेन प्रयोग गरिदिनु होला है, किन भन्दा हातले पनि काम त हुन्छ, हातले काम हुँदै गर्दाखेरि के हुन्छ भन्दा स्क्र्याच लाग्ने सम्भावना धेरै हुन्छ होइन। सेटिङमा गएर हामीले
मेरो मोबाइलमा नि यस्तो छ यो नि, मैले यो कहिले प्रयोग गर्दिनँ, यसरी हुन्छ।
वाइफाईमा कनेक्ट गरियो हो। ल वाइफाईको पासवर्ड हाल्नुहोस्,
छ मेरो, तर मैले गर्नु नि त।
ल ठिक छ,
यो त ए
कनेक्टेड लेख्नु हो,
कनेक्टेड भयो।
भयो।
यो यहीँको नेट हो सर, दिपक सर।
हजुर, यहाँ यो यसको
यो यहीँको हो सर, बुटोलको यहाँ आउनु न,
होइन पल्ला रहेछ
होइन, यहाँ सरले चाहिँ एन्सर दिनुभएको
हेर्दा त लाने यहाँ गुगल छ त्यो। ल अब यहाँ गइसकेपछि सर्च गर्न मिल्यो
सर्च गर्नलाई केही खोज्न मन लाग्यो भने यसबाट देखाउनु मिल्यो होइन।
यसमा पालुखा मावि @ भन्ने राख्न पर्ने भयो कि एउटा जिमेल अस्ति नैको क्वेसन पेपरको
डट
यी क्यापिटल हो चाहिँ क्या, त्यही भएर मिलेन।
हो,
भयो। युट्युब त त्यहीँ बाहिरै छ त, एप छ त बाहिर, लगइन गर्नु परेन हो, त्यही गरे जाउँ नगरे पनि भयो।
ठिकै छ,
अँ त्यहाँ आइसक्यो। ओ तल यता एपबाटै खोले नि हुन्थ्यो, यो खोले नि फरक भएन।
मिलेन।
जताबाट खोल्ने पनि भयो, आखिर त्यति खोल्ने नै हो।
फेरि स्पेस
स्पेस
पालुखा
P space
ल सोझो दिपक लेखिहाल्नुहोस् त, यासो जेटो यास ओ जेटो
पालुखा @1 2
P space
के लेख्नुभयो त्यो?
ल्याङ्ग्वेज त मिलेन, यो त ल्याङ्ग्वेज हाम्रो भएन त्यहाँ हेर्नु त।
इङ्ग्लिस ल्याङ्ग्वेज आएन क्या,
ल्याङ्ग्वेज बल्ल माथि त्यस्तो भएको छ कि
आउँछ त्यो त।
हुँदैछ परे, अझै मिलेन यार।
यासो जेटो
यस
जेटओ
माथि दिने हो र
डिई आयो, सेकेन्ड अप्सन
कालो च्यानल
गयो गयो
टी हटायो
सब्सक्राइब गर्न लाग्नु भयो कि?
होइन। यहाँ भिडियो पनि हेरौँ कस्तो आउँछ। अब भित्र ऊ माथि जानुहोस् त, ऊ त्यो मान्छेमा
ए च्यानलको प्रचार
अनि आफ्नै च्यानलमा हो। यहाँ पालुखा माविको पिटी हेरौँ भनेर उस गर्नुहोस् त, ल सुरुमै पिटी हेरौँ भनेर।
हो, कत्रो स्क्रिनमा आउनु रहेछ होइन।
अझै त त्यो होइन, अँ हो
वर्ल्ड कप हेर्न त एकदम हुने भयो क्या अन्त।
यदि रिमोट भयो रिमोटबाट हुन्छ, रिमोट भएन भने
सेटिङमा गएर
केबाट जाने भन्नु?
मिलेन।
बाटो
ए अलिक क्लियर आयो नि, तर ठुलो गराउँदा अलिकति उयो रहेछ।
टाढाबाट देखिन्छ होला कि।
राम्रो देखिन्छ यो मोबाइलबाट गरेको सर, होइन त्यहाँ।
सर
अब हाम्रो
मैले यो डाउनलोड गरेको हो कि नै, यो होइन र नि, ओपन गरौँ।
10 स्क्रिन।
अब
डिभाइस गर्ने के
है
जस्तै युट्युबबाट तिमी स्क्यान
यो निशान सरको मोबाइलबाट यहाँ स्क्रिन डिस्प्ले हुँदैछ।
टिकटकको नभए
ल मेरै भिडियो आउँदैछ।
जस्तै फरक, जस्तै यहाँ भयो भने
यहाँ मिल्दैन, मोबाइल
मिल्ने रहेछ, यहीँबाट टच गर्ने हो भने चाहिँ हामीले त्यहाँ स्क्रिन मात्रै गर्छ।
स्क्रिन सो मात्र गरिदिने, कनेक्ट गर्ने।
अब भयो। ए हजुर हजुर, जस्तै यो लेख्न पऱ्यो भने
अब अझ हेर्नुहोस् यहाँ एकैछिन आएको, कतिको ठुलो अक्षर, मोटो अक्षर लेख्ने, मसिनो अक्षर लेख्ने, मोटैमा लेख्ने ल,
ए मोटैमा लेख्नु न, मोटैमा
यो सेतो रहेछ,
सेतो आयो, निलो
आएन, सेतो आयो,
ब्ल्याक ब्ल्याक साउन्ड भएन,
ब्ल्याक, सेतोमा ब्ल्याकै ठिक होला।
अझै नि भएन कि
ऊ पेनले चाहिँ सुन्नु न ब्ल्याकलाई।
आइरहेको
ए लेखो त, तपाईँको उसले छोइएन कि
उता आयो त
हातले भए छैन त होला। अन्त यहाँ ओके गर्नुपर्छ।
होइन छैन।
सामाजिक अभियानको
एउटा।
हुन्छ र।
ल एकछिन एकछिन, अब
लडामाथि हुन्छ क्या,
मैले लेख्छु, मैले लेख्छु भन्दैन,
सरहरू ल एकछिन है, छोडिदिनु ल, यसो छोडिदिनु ल। अब यो रङ्गले सिक्ने कुरो तपाईँले जति बेला पनि सिक्नुहुन्छ होइन, यसमा अब नयाँ तपाईँलाई सिक्न पर्ने
सिकिन्छ मजा।
अर्को हातले पनि लेख्छु अब।
केही छ?